नमस्ते, राधे राधे। अहिले पितृपक्ष यानि कि सोह्र श्राद्ध चलिरहेको छ। यस बेलामा सेप्टेम्बर 17 तारिक यानि कि आश्विन 1 गते चाहिँ हाम्रो आश्विन सङ्क्रान्ति, यस दिनमै तपाईँको वास्तु दिवस, विश्वकर्मा पूजा र इन्दिरा एकादशी पर्न गएको छ। पितृपक्ष जुन 16 दिन चल्छ, यो सोह्र श्राद्धमा पर्ने एकमात्र एकादशी कुन हो त? इन्दिरा एकादशी। यस एकादशीको छुट्टै महात्मा छ के। हजुरहरूले यस एकादशीको व्रत उपासना ध्यान गर्न सक्नुभयो भने यस व्रतले चाहिँ तपाईँका कालकालमा मृत भएका सम्पूर्ण मृत परिजनहरू र पितृहरूको आत्माले शान्ति पाउनेछन् र सबैको आत्मा तर्नेछन् भनेर भनिएको छ। तपाईँहरूले यस दिनको व्रतले चाहिँ तपाईँले यदि श्राद्ध गर्न पाउनु भएको नभएको भए पनि तपाईँलाई यस दिनको व्रत र तर्पणले गर्दा तपाईँको यदि कुण्डलीमा पितृदोषहरू छ, तपाईँलाई पितृदोषहरू छ र तपाईँका पितृहरूको मुक्तिको लागि यो एकादशी एकदम सर्वश्रेष्ठ छ। यस दिनमा गरेको सानो धर्म जप दानले नै तपाईँलाई अक्षय फल प्रदान गर्दछ। विशेष गरेर भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ कि यो एकादशीले चाहिँ पितृहरूको सद्गति प्रदान गर्नेवाला छ। यो एकादशी पितृहरूलाई मोक्ष प्रदान गर्नेवाला छ। त्यस कारणले गर्दा जसले यो एकादशीको व्रत बसेर चाहिँ उपासना गरेर चाहिँ भगवान श्रीहरिको पूजापाठ गर्छ, ध्यान गर्छ र पितृहरूमा समर्पित रहेर जसले तर्पण गर्दछ उसलाई पितृहरूको आशीर्वाद मिल्छ र उसले आफ्ना कुलका सर्व पितृहरूलाई तार्दछ भनेर भन्नुहुन्छ। त्यसै गरेर यदि यस दिनमा चाहिँ एकादशीको दिनमा श्राद्ध भयो भने, तपाईँको श्राद्ध परेको छ भने के गर्ने त, कसरी गर्ने त? एकादशीको दिनमा हामी भोजन गर्दैनौँ होइन, ब्राह्मणहरूको पनि व्रत हुन्छ, कसरी गर्ने त? अब आज मैले हजुरहरूलाई तमाम विषयमा चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फतबाट जानकारी गराउँदछु। एकादशीको दिनमा श्राद्ध पर्यो भने तपाईँले चाहिँ यदि एकादशीको दिनमा तपाईँको घरमा श्राद्ध छ भने यस दिन ब्राह्मणहरूको पनि व्रत हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई भोजन गराउन नपाए पनि तपाईँले चाहिँ उहाँहरूलाई सिधा दान गराउन सक्नुहुन्छ। सबै चिजबिजहरू राखेर सिधा दान गर्न सक्नुहुन्छ। अनि 10 तपाईँले चाहिँ अन्तिममा चाहिँ सिधा दान गराउनु, अनि त्यसपछि तपाईँले त्यस दिन खान मिल्ने चिजबिजहरू जस्तो कि फलफुल, दुधहरू होइन इत्यादि कुराहरू त खुवाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ नभए अर्को उपाय चाहिँ एकादशीको श्राद्ध एकादशीको दिनमा नगरेर भोलिपल्ट द्वादशीको दिनमा गर्न पनि मिल्छ भनिएको छ। र अर्को कुरो चाहिँ एकादशीको दिनमा यदि तपाईँको व्रत नै छ भने पनि तपाईँको व्रतभन्दा पनि तपाईँले आफ्नो पितृ कार्यलाई चाहिँ बढी जोड र महत्त्व दिनुपर्छ। त्यस कारणले गर्दा यस दिनमा चाहिँ दोष लाग्दैन। तपाईँले देव कार्यलाई भन्दा पनि पितृ कार्य गर्दाखेरि तपाईँलाई कुनै पनि दोष नलाग्ने हुँदा तपाईँहरूलाई यस दिनमा तपाईँले पितृको लागि गरेका हरेक कार्यहरू तपाईँलाई कुनै पनि भगवानबाट पनि दोष लाग्दैन होइन। व्रतै भए पनि तपाईँले यस दिन व्रत गरेर तपाईँले बेलुका साँझमा चाहिँ भोजन ग्रहण गर्न पनि सक्नुहुन्छ। तपाईँलाई पितृप्रसाद ठानेर मानेर होइन तपाईँलाई कुनै पनि दोष लाग्दैन। र अर्को कुरो एकादशीको दिनमा तपाईँले चाहिँ एकादशीको दिनमा चाहिँ तपाईँले तर्पण दिन भने नभुल्नुहोला। आफ्नो पितृहरूको लागि तपाईँले तर्पण चाहिँ दिनैपर्छ। तपाईँले यस दिनमा गरेको तर्पणले चाहिँ तपाईँलाई अक्षय फल प्रदान गर्छ के। तपाईँको यदि पितृदोषहरू छ, तपाईँका पितृहरू तपाईँसँग रिसाउनु भएको छैन, रिसाउनु भएको छ भने पनि तपाईँलाई पितृदोषहरू पनि शान्ति भएर जान्छ र तपाईँको पितृहरूको आत्माले शान्ति पाउनेछन्। तपाईँले तर्पण चाहिँ तपाईँले थोरै गङ्गाजल मिसाउनुहोस्, शुद्ध जल मिसाउनुहोस्, त्यसमा चाहिँ तपाईँले कालो तिल मिसाउनुहोस्, जौ मिसाउनुहोस्, सेता फुलहरू मिसाउनुहोस् र तुलसी पत्र नछुटाउनुहोस्। अघिल्लो दिनमै तुलसी पत्र टिपेर राख्नुहोस् र तुलसी पत्र पनि राखेर चाहिँ तपाईँले एउटा भाँडोमा चाहिँ तर्पण दिन सक्नुहुन्छ। आफ्नो पितृदेवताहरूको नाम सम्झिँदै अथवा ओम पितृभ्य स्वधा नमः, ओम पितृभ्य स्वधा नमः भन्दै तपाईँले ओम पितृदेवताभ्यम नमः भन्दै तपाईँले चाहिँ यो मन्त्रले चाहिँ आफ्नो पितृहरूको आत्माले शान्ति पाओस् भनेर तर्पण दिनुहोला। तर्पण यस दिनमा दिएको तर्पण, जप, दान, ध्यान, उपासना चाहिँ तपाईँलाई 86,000 गुणा बढी फल प्रदान गर्छ। त्यस कारण गर्दा यस दिन फेरि विशेषतः तपाईँको उस पनि छ, सङ्क्रान्ति पनि छ। त्यस कारण गर्दा आश्विन सङ्क्रान्तिको दिनमा तपाईँले चाहिँ सूर्योदय पछि 1 घन्टाभित्र अथवा सूर्योदय हुँदै गर्दा तपाईँले चाहिँ गङ्गाजल मिसाएर स्नान गर्नुहोला। पूर्ण रूपमा स्नान गरिसकेपछि सूर्यलाई, आफ्ना कुल पितृहरूलाई जल दिनु, सूर्यलाई जल दिनुहोस्। अनि सूर्य भगवानलाई जल दिइसकेपछि सूर्यको अगाडि चाहिँ हात फिजाएर चाहिँ तपाईँले हे सूर्यदेव, हे मेरा कुल पितृ, हे परमेश्वर, मेरा सम्पूर्ण पितृहरूको चाहिँ उद्धार होस्, उहाँहरूको चाहिँ वैकुण्ठमा वास होस् भन्दै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसरी तपाईँले प्रार्थना गर्नुहोस् र यस दिनमा सकेको दान गर्नुहोस्। तपाईँले सानो चिज भने पनि तपाईँले कुनै जरुरतमन्द व्यक्तिहरूलाई पनि गर्न सक्नुहुन्छ, कुनै ब्राह्मणलाई गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँ चाहे देश विदेश जहाँ हुनुहुन्छ, यसो कसैलाई चाहिँ थोरै धेरै अलिकति भने पनि, चाहे तपाईँले सोह्र श्राद्ध गर्न सक्नु भएको छैन भने पनि र तपाईँलाई अनेक किसिमका पितृदोषहरू छन्, सपना मरेका मान्छेहरू देखा परिरहन्छन् भने नि यस दिन त्यसै पनि एकदम योगै योग, शुभ योगै योग छ होइन। त्यो कारणले गर्दा आजको दिनमा चाहिँ तपाईँले चाहिँ दान गर्न भने नभुल्नुहोला। जति सकेको तपाईँले 2-4 रुपियाँ यसो दक्षिणा, वस्त्र होइन, फलफुल प्रसादहरू केही दान गर्नुहोला। तपाईँले यो कर्महरू गर्नुभयो र उपासना गर्न सक्नेले उपासना गर्नु, नसक्नेले शुद्ध खाना खाएर शुद्ध भएर चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँलाई पितृदेवताहरूको अवश्य आशीर्वाद मिल्दछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।